भोलिको दिनमा के गर्ने भन्ने सबैले सोच्छन्, तर तपाईँले तपाईँको विषयमा गहिरेर सोच्नु भएको छ? बाँच्नलाई मानिस सङ्घर्ष गर्छन्, तर तपाईँ को हो, कसको हो, कहिले खोज्नु भएको छ? एकचोटि तपाईँ एक्लै बसेर विचार गर्नुहोस्। सत्य कुरो थाहा नपाई कहिले नमर्नुहोस्। 100 वर्षपछि संसारमा तपाईँलाई कसैले चिन्न सक्दैन, तपाईँलाई चिन्ने मरि नै जान्छ, फेरि सँगसँगै हिँड्न सक्दैन। संसारको जीवन यस्तै नै रहेछ हजुर, बितेर जानेछ। माटोको शरीर यस्तै नै रहेछ, माटोले फेरि थिचेर लानेछ। के तपाईँको आँखा रसाउँदैन? अबको 100 वर्षपछि सबै आफ्नो इच्छा अनुसार डुल्नेछ, रहेको जीवित सन्तानले नचिनेकै कारण सबै कुरो भुल्नेछ। तपाईँ को हो, के गर्नुहुन्थ्यो, केही सम्झना हुने छैन। तपाईँलाई सम्झेर आफ्नै मान्छे फेरि कहिले रुने छैन। याद गर्दैन कसैले कति कमाउनु भयो, कस्तो गाडी किन्नुभयो, कस्तो घरमा बस्नुभयो। बिर्सिदिन्छ सबैले कुन समयमा तपाईँ कुन कारणले गर्दा सधैँको लागि खस्नुभयो। तर तपाईँलाई आज खुसीको कुरो बताउनेछु, हृदयको सबै डर सधैँको लागि हटाउनेछु। हामी मरेको 100 वर्षपछि हाम्रो नाम निशाना मेटिनेछ, तर येशूमा बाँच्ने मानिसहरू स्वर्गमा फेरि भेटिनेछ। संसारमा हामी मरे पनि स्वर्गमा बचाइने आशा छ। अनन्त जीवन स्वर्गमा छ, बोल्न छुट्टै भाषा छ। विगतको कुरा बिर्से पनि, अतीतका पलहरू भुले पनि, तर येशूमा पाएको अनन्त जीवन सकिँदैन। येशूसँगको हाम्रो सम्बन्ध संसारको कार्य मकिँदैन। हाम्रो जीवन बिते पनि, लागेको माया छुटे पनि, आत्माको मिलन छुट्ने छैन। संसारको जीवन सके पनि, समस्याले सधैँ कुटे पनि, येशूको साथ टुट्ने छैन। मानिस जन्मन्छ मृत्युको लागि अजम्बरी कोही छैन, तर येशूमा जिउने प्रत्येक मानिस फेरि कहिले मर्ने छैन। अशान्तिमा जिउनेहरू ख्रीष्टले तपाईँलाई खोजिरहेछन्, अशान्तिमा शान्ति दिन बोलाइरहेछन्। टाढा भागी नजानुहोस् न ख्रीष्टको प्रेमदेखि। सुसमाचार सुनाउँदैछु केही शब्द लेखी। आकाशभन्दा टाढो छ तपाईँप्रति ख्रीष्टको प्रेम, सागरभन्दा गहिरो छ तपाईँप्रति उनको प्रेम। संसारको आफन्तले रुँदै बिदा देला, खाडल खानी पुरिदिन्छ किन त्यति हेला। छैन कोही ख्रीष्ट बाहेक माया गर्ने तपाईँलाई, सबैको लागि मर्नुभयो होच्याइ आफैलाई। अब त निष्ठुरी नबन्नुहोस् न, आउनुहोस् येशू कहाँ। स्वर्गमा तपाईँ बचाइनेछ, खुसी नै खुसी छ जहाँ। स्वर्गमा तपाईँ बचाइनेछ, खुसी नै खुसी छ जहाँ।